श्रद्धाञ्जलीको लागि है त अस्ति हाम्रो भाइ बहिनीहरू त्यो स्टुडेन्टहरू खसेको हुनाले त्यसको श्रद्धाञ्जलीको लागि आज हामीले यहाँ एक मिनट मौन धारण गर्दैछौँ र उहाँहरूको सम्झनामा हामीले हार्दिक श्रद्धाञ्जली बत्ती बालेर आज उहाँहरूको लागि हामीले के अरे स्वर्गमा बास होस्, उहाँहरूको रगतले हाम्रो नेपाल एकदम लतपतिएको छ, शान्ति पाओस् भनेर।
यो
किन भेला भएको भन भन्दाखेरि जेन्सी जस्ता जेन्सी पुस्ता जसले चाहिँ भ्रष्टाचारको विरुद्धमा अनि त्यहाँबाट चाहिँ सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि जुन दिन उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि नेपाल सरकारले बर्बरतापूर्ण ढङ्गले चाहिँ दमन गरेर 19 जना कलिला बालकहरूलाई चाहिँ हत्या गरेको थियो।
अलि पातलो, अलि पातलो यस्तो गर्नुपर्छ हौ।
त्यसैको विरुद्धमा
यहाँ यस्तो
भोलिपल्ट फेरि उग्र रूप लियो। त्यस पछाडि चाहिँ त्यहाँ धेरै जनधनको क्षतिपूर्ति पनि भयो र धेरै भ्रष्ट नेताहरूको माथि चाहिँ हातपात भएर चाहिँ विभिन्न कुराहरू भयो।
भिड न हो यार, क्याप्टेन मान्छे भएर यार।
तपाईँहरूले सामाजिक सञ्जालमा सुन्नै भएको होला। र आज हामीले ती 19 जना कलिला बालकहरूको भावपूर्ण श्रद्धाञ्जली गर्नलाई चाहिँ आज हामी यहाँ सम्पूर्ण बिर्तामोड नगरपालिका वडा नम्बर 9 डाँडा गाउँका साथीभाइहरू भेला भएर श्रद्धाञ्जली चाहिँ गर्दैछौँ। यहाँ सबै साथीहरूले चाहिँ देख्नुभएको छ होला, यहाँ मैनबत्ती बालेर उहाँहरूको आत्माले चिर शान्ति पाओस् र शोकाकुलमा रहनुहुने अभिभावकहरूलाई चाहिँ शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु।
धेरै धेरै बाक्लो होइन है।
हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली। मेरो भनाइ यति नै।
हामी बिर्तामोड नगरवासी, बिर्तामोड नगरवासी 9 नम्बर वडाका शुभचिन्तक, यसको उन्नति प्रगति चाहने जति पनि साथीहरू हुनुहुन्छ, यो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण दीप प्रज्वलन कार्यक्रम छ बेलुकाको। योभन्दा केही बोल्न चाहिनँ मैले, बाँकी आफै दृश्यमा देख्नुहुन्छ, राष्ट्रिय झन्डा झुकाइएको छ। भाइ के छ यो विषयमा केही बोल्छौ तिमी?
मिति हामी सबैलाई थाहा छ, भदौको 23 र 24 गतेको जेनजी आन्दोलन एक शान्तिपूर्ण आन्दोलन भनेर सुरु गरिएको आन्दोलन हो। यो आन्दोलनमा पार्टीका नेता तथा देशका प्रधानमन्त्री, गृहमन्त्री लगायतका सम्पूर्ण उच्च पदस्थ व्यक्तिहरूले देखाएको घमण्ड, रिस, राग र जेनजी पुस्तामाथि गरिएको आक्रमणको कारण हाम्रा अबोध बालकहरू, हाम्रा अबोध साथीहरू, हाम्रा अबोध विद्यार्थी भाइ बहिनीहरूको हत्या भएको थियो। त्यो हत्या जोसुकैले गरे पनि त्यो निन्दनीय अपराध हो, यो जघन्य अपराध हो। हामीले त्यस विषयमा आज तिनै भाइ बहिनी अनि तिनै विद्यार्थीवर्गको आत्माको चिर शान्तिको कामना गर्नका लागि हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 निवासी सबैजना एकजुट भएर यो दीप प्रज्वलन गरेका छौँ र हामीले यस दीप प्रज्वलन कार्यक्रममा भाइ बहिनीहरूको आत्माको चिर शान्तिको कामनाका लागि हार्दिक श्रद्धाञ्जली अर्पण पनि गरेका छौँ। र म यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई एक मिनटको समय मौन धारणको लागि र भाइ बहिनीहरूको आत्माको चिर शान्तिको कामनाका लागि र भाइहरूलाई स्वर्गको वास होस् भन्ने कामना गर्दै एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद।
मेरो भाइ भतिजो सबैजना आफ्नो जोसमा छ। यो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दा भन्दै पनि उहाँहरूमा आफ्नै किसिमको जोस छ। Let's go Gen Z! जेनजीको।
परिवर्तन अब चाहिँ साँच्चीकै नेपाल, अब साँच्चीकै नेपाल हुन्छ।
हुन्छ। Let's go, Gen Z. Make our country more
Let's keep it Gen Z.
More developed and stay free from the corruption. Okay, let's go.
So hello guys, मेरो भाइ बहिनीहरू, भतिजीहरू, भान्जीहरू सबैजना हुनुहुन्छ। Something word?
Yes, I have so many things. Please stop the corruption. Make our country free from corruption. Yes, let's we win. Let's we fight.
Yes.
Against the corruption. Yeah.
Okay. मलाई त 5 बजी भने नि, बिर्तामोडबाट कुदेर कुदेर आएको नि। खुसी पनि छ है, हाम्रो जेन्जीले जितेको छ है।
जितेको छ, त्यसको लागि हामी चाहिँ पुरा एकदम खुसी छौँ। जेन्जीले जितेको र जेन्जीहरूलाई जहिले सुकै हामीले चाहिँ उहाँहरूलाई साथमा साथ दिएर हिँड्ने छौँ।
अब हामीले भनिराख्नै पर्दैन, सामाजिक सञ्जालमा सबैले थाहा पाएकै कुरा हो होइन। हामीले देखिरहेको छौँ को कसको घरमा कति कति पैसा रहेछ, कति कति सुन रहेछ, कति कति थुपारेको रहेछ भन्ने कुरा त प्रश्न भयो नि। अब पनि हामी फेरि उनीहरूकै झोला बोकेर हिँड्यौँ भने त्यो चाहिँ सबैभन्दा ठुलो अपराध चाहिँ हामीलाई नै लाग्छ, फेरि नेतालाई लाग्दैन है।
हाम्रो जेन्जीलाई पूर्ण समर्थन छ।
हाम्रो होइन, जेन्जीलाई त हाम्रो पूर्ण समर्थन भएर नै हामीले यो कार्यक्रम गरेको।
राष्ट्रिय झन्डा उहाँहरूको
किनभने हामी देश बनाउने हो, श्रम गर्ने हो, देश बनाउने हो। उनीहरूले जस्तो चाहिँ भ्रष्टाचार गर्ने होइन, हाम्रो नीति नै त्यही छ।
अनि भन्दै यो कार्यक्रम आजलाई चाहिँ यति नै यो शोकको कार्यक्रम भएको भएर
हामीले यिनै समाप्त शोकको कार्यक्रम यिनै समाप्त भएको घोषणा गर्छौँ।
हस् त मेरो दाजु, नमस्कार सबैजनालाई, जय जेन्जी। अब आफ्नो आफ्नो घरतिर लागौँ। ल दाइ। देशको मुहार हेर्नलाई उठ। Bye bye, see you guys. See you in YouTube, okay?
Okay. Bye bye.
Bye.